नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अफ the बिटमा स्वागत छ। सामाजिक उत्तरदायित्व बोकेका वर्ग, समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साथै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। वैध हो कि अवैध जडीबुटीको व्यापार, व्यापारी प्रहरीको विवाद, लेनदेन छ अपार। राजनीतिको व्यापार मौलायो भ्रष्टाचार, बेखबर छ प्रशासन कति सहने अत्याचार। र तार छ पोल छ तर बल्दैन बिजुली, बजेट रित्याउन ककसको हुँदैछ मिलीजुली। जडीबुटीले भरिभराउ कर्णाली व्यापारी र तस्करहरूका लागि स्वर्ण भूमि बनेको छ। बहुमूल्य जडीबुटी एकातिर व्यापारको नाउँमा बाहिरिँदैछ भने अर्कातिर तस्करले आफ्नो सञ्जाल फैलाउँदैछ। सरकारले आँखा चिम्लेर खुल्लम खुल्ला छाडिदिएको बहुमूल्य जडीबुटी ओसार पसारमा सुरक्षाकर्मीले पनि बेला मौकामा हात चाट्ने गरेका छन्। कुरो मिले सहज, नमिले असहज परिस्थिति सृजना गरिदिन्छन् सुरक्षाकर्मी। उता लेनदेन सहज भए तिनै सुरक्षाकर्मीको आड भरोसामा जडीबुटीका ट्रक सहज ढङ्गले वार पार हुन्छन्। लिने र दिने बीच ठाकठुक परिहाल्यो भने कागज पत्र देखाउँदै प्रहरीले दुःख दियो भनेर कुर्लन्छन् तिनै व्यापारी। प्रहरी र व्यापारीको दोहोरीमा रमाइरहेका हुन्छन् जडीबुटीका तस्कर। अनि आफ्नो भूमिबाट बाहिरिरहेको बहुमूल्य जडीबुटी कसरी र कसले लैजाँदैछ अत्तो पत्तो हुँदैन प्रशासनलाई। किन?
तयार भएपछि पग हल्दा असै साहबलाई आउँदै भन्यो। अनि फेरि 4 घन्टा रोकिए। असै साहब आएर के छ त त्यो मिल्ने कि नमिल्ने भन्यो। कसैले कसैको नाम पनि चिनेन। हजुर म के मिलु, आफत भइगयो, 4-4 घन्टा 5-5 घन्टा रोकिदियो तपाईँहरूले, ठिक छ चियापानी खाने हो 100-150 ल म दिने भए आफत तपाईँ नखाए म नखाएर तपाईँले दिन्छु, छोड्छौ म जाने, त्यसै मेरो मसँग पैसै छैन भने मैले लौ त पर गाडीको 7-7 हजार भयो, त्यो खर्च नभएपछि 7-7 हजार भयो, 21,000 भयो। होइन भने जिपरका ले ताई जिपरकै जे गरे गर्छ असैले एसपी साहबले जे गरे गर्नुहुन्छ भन्यो।
जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने ठेक्का पाएको प्रहरी प्रशासन र सुरक्षाकर्मीले अवैध ढंगबाट रकम असुली गर्न खोजेपछिको आक्रोश हो यो। त्यसो त कसलाई थाहा छैन र नेपालबाट अवैध ढंगले बहुमूल्य जडीबुटी विदेशमा निर्यात हुन्छ भनेर। केही जडीबुटी वैध रूपमा नेपालभित्रै पनि ओसार पसार हुन्छ, तर पनि अवैध जडीबुटी ओसार पसार गर्नेसित रकम असुल्न पल्केका केही सुरक्षाकर्मीले केही दिन अगाडि सुर्खेतमा वैध ढंगले ल्याइएको जडीबुटी ओसार्नेहरूसित रकम असुल्ने प्रयास गरे। जटामसी, कालादाना, पदमचाल लगायतका जडीबुटी बोकेर आएको ना 2 ख 6459, ना 2 ख 2989 र ना 1 ख 9149 नम्बरको ट्रकलाई सुर्खेत इलाका प्रहरी कार्यालय बाङ्गे सिम्लेले नियन्त्रणमा लियो। उता प्रहरीले नियन्त्रणमा लिएका ट्रकलाई जिल्ला वन कार्यालय सुर्खेत नपठाई एकाएक कोहलपुर पठायो, जसका कारण पनि प्रहरीले रकम असुल्न नपाएको न्युमा आफूहरूलाई दुःख दिएको व्यवसायीको भनाइ छ।
दिनभरि गाडी खडा गरिसकेपछि बेलुका रातिसम्म हामीसँग बार्गेनिङ हो, बार्गेनिङ नमिलिसकेपछि विवाद भयो।
कहाँ कुन ठाउँमा रोकेको?
त्यहाँ बाङ्गे सिमलको चौकीले जिल्ला प्रहरी कार्यालय बुझायो 8-9 बजे। दिनभरि बार्गेनिङ हुँदा हुँदा चाहिँ बेलुकासम्म बार्गेनिङ नमिलिसकेपछि उहाँको हाम्रो त हामीले अपशब्द प्रयोग गर्नुभयो, हामीले पनि केही भन्यो होला। त्यसमा विवाद झन् धेरै चाहिँ चुरिसकेपछि उहाँले अब तपाईँको यो गाडी तपाईँ जसरी पनि तपाईँ पठाउनुपर्छ, यो पुरा विवाद परेपछि यिनीहरूले उहाँले अब यो गाडी तपाईँको पुर्जीभन्दा बढी माग छ, यसमा प्रतिबन्धित जडीबुटीहरू छन् तपाईँको भनेर आफ्नै चाहिँ हलदारलाई तपाईँको चाहिँ जारी गर्न लगाएर आफै तपाईँको चाहिँ उहाँले यहाँ तपाईँको कोलपुरलाई पठाउनु भयो।
के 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 भनेर पठाउनु भयो?
जिल्ला वन कार्यालय त्यहाँ हुँदा हुँदै तपाईँको क्षेत्रीय चाहिँ कार्यालय त्यहाँ हुँदा हुँदै उहाँले त्यहाँ नपठाउनुको उद्देश्य के? उहाँले सरासर गलत त्यहाँ काम गरिरहनु भएको छ।
हुन त व्यवसायीहरू पनि कहाँ दुधले नुहाएका छन् र लुकी छिपी जडीबुटी ओसार्दा प्रहरीलाई पैसा दिएर छुटेका खबर नआएका होइनन्। आफू अनुकूल भए ठिक नत्र बेठिक भन्ने परम्परा व्यवसायी र प्रहरी दुवैकोमा लागू हुन्छ, जसले गर्दा बहुमूल्य जडीबुटी विदेशमा निर्यात हुँदैछ। त्यसैले यो देशको गृह प्रशासन साँच्चीकै जडीबुटी तस्करी रोक्नतर्फ लागेको छ भने सबैभन्दा पहिला आफ्ना माताहतका निकायलाई मजबुत गर्नुपर्छ, नत्र काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने चाहिँ न जडीबुटी ओसार पसार रोकिन्छ न त प्रहरी प्रशासन भित्रको असुली धन्दा नै। त्यसैले गृह प्रशासनको ध्यान यतातर्फ जानै पर्यो नि, परेन र भन्या।
विकास निर्माणको नाममा भ्रष्टाचार मौलाउने क्रम जारी छ। योजनाहरूलाई कागजमा सम्पन्न गरेर रकम हिनामिना गर्ने योजनाकारहरू अरू कोही नभएर राजनैतिक दलका प्रतिनिधि र सम्बन्धित कार्यालयका बडा हाकिम नै हुन्। छनलाई अख्तियार पनि ठाडो कान र तीक्ष्ण आँखा लगाएर भ्रष्टाचार रोक्ने अभियानमा तम्सिएको छ। तर चोरका अनेक दाउ भने झैँ अख्तियारकै सामुन्ने खुल्लम खुल्ला भ्रष्टाचार भइरहँदा पनि रोकिने नाम निशान छैन। स्थानीय जनताको सक्रियतामा भ्रष्टाचारको जालो कहाँदेखि कहाँसम्म फैलिएको छ भन्ने जानकारी सहित अख्तियारको ढोकामा भ्रष्टाचार प्रकरण पुग्यो। लाखौं लाख विकास निर्माणको रकम कागजमा सम्पन्न भएको देखाएर टाठा बाठाले बगली भरिसकेपछि अख्तियार पुगेको यो प्रकरणप्रति सम्बन्धित प्रशासनिक निकाय भने आफू बेखबर रहेको नाटक देखाउँदैछ। कतै उसकै संलग्नता त छैन?
अनियमितता, भ्रष्टाचार र बजेट हिनामिनाको पर्याय बनेको छ महोत्तरीको जलेश्वर नगरपालिका। साना हुन् या ठूला, सबै विकासे काममा अनियमितताले जरो गाडेको छ। उता कागजमा मात्रै काम सम्पन्न गरेर बजेट कुम्ल्याउने रोग त पुरानै हो जलेश्वर नगरपालिकामा। हरेक वर्षको बजेट दुरुपयोग भएपछि नागरिक समाजले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएपछि नगरपालिका भित्र मौलाएको भ्रष्टाचार छताछुल्ल भएको हो। उजुरी अनुसार नगरपालिकाका कार्यकारी अधिकृत हेमराज फुयालले आफ्नै नेतृत्वमा रकम हिनामिना गरेका हुन् अरे। विकास निर्माणको बहाना बनाएर विभिन्न व्यक्ति र कम्पनीलाई काम नै सुरु नगरी 50,000 देखि 4 लाखसम्म पेस्की दिएका रहेछन्। तर जुन कामका लागि बजेट दिइयो ती संरचना हेर्नुहोस् त, न सडकको अवस्था राम्रो छ, न त कुलो बनाइएको छ, न त भवन निर्माणको काम अगाडि बढाइएको छ। तर पनि बजेट भने रोटी भाग लगाए झैं गरी भाग लगाइएको छ र त आक्रोशित भएका छन् जनता नगरपालिका प्रति।
नाला निर्माण, सडक निर्माण तथा विभिन्न योजनाहरूमा नगरपालिकाका कर्मचारीहरू लगायत ठेकेदारहरूले कमसल सामानहरू प्रयोग गरी अनियमितता गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धानले कतिपल्ट त्यसमा चिठी काटे पनि अहिलेसम्म छानबिन भएको छैन। तसर्थ न्याय सम्पादनको लागि अहिलेको समयमा छानबिन हुनुपर्छ भन्ने मेरो भनाइ छ। महेन्द्र चोकदेखि जिल्ला प्रशासन जाने बाटोको नाला 3 पल्ट अलिकति पानी परेपछि मात्रै 3 पल्ट भत्किसकेको छ भने कमसल सामान पनि प्रयोग गरेको छ। त्यसमा पानीको निकास पनि छैन, त्यस कारणले नाला भरि भराव रहेको छ र जलेश्वर नगरपालिकाको 13 वार्डमा बनेको जुन सडकहरू छ, सडकहरूमा पनि कागज कतिपय कागजमा सीमित राखेको छ र त्यो काम भएको पनि कमसल सामान प्रयोग गरेर बनाइएको छ, त्यसले पनि अनियमितता देखाएको छ।
आर्थिक वर्ष 2067-68 मा मात्रै नगरपालिकामा 94 वटा योजना स्वीकृत गरियो, तर कुनै पनि योजना सम्पन्न भएका छैनन् अहिलेसम्म। त्यसो त नगरपालिकाले नगर सुधारको लागि 3,52,80,537 रुपैयाँ खर्च गरेको देखाएको छ, तर नगरको सुधार केही पनि भएको छैन। उता नगरपालिकाका कार्यकारी अधिकृत यी सबै कुरा स्वीकार्दैनन्, बरु भन्दैछन् दोषी ठहरिएमा सजायको भागीदार बन्छु।
काम गर्नेले भ्रष्टाचार गरेको हो या कार्यालयले भ्रष्टाचार गरेको हो वा भ्रष्टाचार भएको हो कि होइन, तिनटै कुरालाई हामीले गएर हेर्नुपर्ने हुन्छ। र जहाँसम्म म एउटा कुरो चाहिँ के भन्न सक्छु भनेदेखि जतिसुकै निर्माण व्यवसाय मार्फत गरिएका काम हुन् वा अमानतको नाममा काम गरिएको होस् कर्मचारी मार्फत या उपभोक्ता समिति मार्फत भएको काम होस्, कुनै पनि ती काममा संलग्न एजेन्ट भनेर भनौँ न, उपभोक्ता समिति होस् या ठेकेदार हुन् या अब आफ्नै कर्मचारी होस्, उनीहरूलाई चाहिँ अमानतमा चाहिँ काम गर्ने हुन्, उनीहरूसँग आर्थिक अनियमितता लेनदेनमा चाहिँ संलग्न म भएको छैन, त्यो प्रमाणित भयो जुनसुकै सजाय भोग्न तयार छु।
यसरी जलेश्वर नगरपालिका भ्रष्टाचारको अखडा बन्दैछ। भएभरको बजेटमा केही टाठा बाठाले रजाई गर्दैछन्, तर सम्बन्धित निकायको ध्यान अहिलेसम्म पनि केन्द्रित छैन यतातर्फ। के जनताले आफ्नो घाँस काटी काटी दिएको करमा कर्मचारी र केही व्यक्तिले रजाई गर्दा समेत टुलु टुलु हेरेर बस्न मिल्छ त? होइन भने कसरी कागजमा मात्र काम सम्पन्न भएर बजेट जति स्वाहा भयो? जन जनको प्रश्न, विकासे कामको ठेक्का लिएर बजेट बाँड्नेहरूलाई।
पुरापुर एक वर्ष बित्यो गाउँमा पोल गाडिएको। जसै गरी गाडिएका पोलमा बिजुलीका तार टाँगिए गाउँभरि खुसियाली छाएको थियो। तर एक वर्षदेखिको बिजुली बाल्ने मकवानपुर राई गाउँवासीको सपना अझै पुरा हुन सकेको छैन। दर्शक, गाडिएका पोल ढल्न लाग्दा समेत टाँगिएका तारमा बिजुलीको सञ्चार हुन सकेको छैन। एकातिर पूर्वाधार भएर पनि बिजुली बाल्न नपाउनुको पीडा, अर्कातिर भएभरको बजेट स्वाहा। हजारको काम गरेको लाखको खर्च देखाउने कर्मचारी तन्त्रको भ्रष्ट मनोमानीमाथि राजनैतिक दलले सही छाप गरिदिँदा अझै अनिश्चित बन्दैछ राई गाउँवासीको बिजुली बाल्ने सपना। सरकारी ढुकुटी दुरुपयोग गर्नेमाथि अनुगमन र नियन्त्रण गर्ने निकाय नभएकै हो त?
हुन त विद्युत लाइन भएको ठाउँका जनता समेत अन्धकारमा बस्न बाध्य छन् भने विद्युत लाइन नै नजोडेका ठाउँको त के कुरा गर्नु र खै। तर दिनको केही घण्टा भए पनि बिजुलीको महसुस गर्ने रहर त्यत्तिकै तुइएको छ मकवानपुरको सुदूर पूर्वी राई गाउँका जनताको। छैन भनौं भने घर अगाडि बडेमानका पोल गाडिएको छ, तार टाँगिएको छ, तर बत्ती भने बल्दैन। उता तार लत्रिएर सडकभरि छरपष्ट मिल्किएका छन्। एक वर्ष अगाडि राई गाउँमा बिजुली ल्याउने भन्दै गाउँमै रहेको जंगलबाट सालका रुख काटेर पोल गाडियो, विद्युत तार जडान गरियो, तर बजेट झ्वाम पार्न पल्केका राजनीति कर्मी र सरकारी संयन्त्रका केही टाठा बाठा व्यक्तिका कारण अहिलेसम्म पनि बिजुली बत्ती बलेको छैन राई गाउँमा। 12 लाख रुपैयाँ झ्वाम भइसक्यो पोल गाड्ने तार तान्ने बहानामा। उता स्थानीय जनतालाई विद्युत लाइन विस्तारको काम कहाँ पुग्यो अनि कसरी अड्कियो केही पनि थाहा छैन।
थापारबारीदेखि तलतिर आएको छैन, अब पाथिबारीदेखि तलतिर आएको छैन।
कति भयो यो टाँगेको चाहिँ तार र पोल गाडेको?
एक साल भइसक्यो,
अनि तपाईँहरूले केही भन्नु भएको छैन? यो बत्ती आउने विषयमा केही थाहा छ तपाईँहरूलाई?
थाहा छैन हामीलाई। त्यो खै कार्यकर्ताहरूले के गरे हुन्
कसले गरेको हो यो काम थाहा छ?
त्यो चाहिँ थाहा छैन। काम तार पोल ताने त्यो हाम्रो यतैको मान्छेले हो, 8 नम्बरको मान्छेले हो, ए रायगाउँ गाविसको मान्छेले हो।
अनि अर्को कुरा के हो भने तार टाँगिसके पनि फेरि पोल गाड्ने र तार टाँग्ने भनेर थप बजेट माग गरिँदैछ, तर जनताले बिजुली बत्ती कहिले देख्न पाउने हुन् त्यो भने कसैलाई थाहा छैन। तर पनि गाविस सचिव बने जसरी भए पनि बिजुली जोड्ने रटान रट्छन्।
अब हामीले गर्न खोजेको हौँ, तर हाम्रो रुट भनेको फापरबारीबाट आउनुपर्ने, राईगाउँसम्म आउनुपर्ने। त्यो कारणले अनि फापरबारी र राईगाउँको बिचमा त्यो नजोडेको कारणले पोलहरू जीर्ण हुँदै गयो। फापरबारी र राईगाउँसम्म, राईगाउँ एकसम्म जोड्ने कार्यक्रम छ।
त्यो तारहरू त सबै लत्रिएका छन् अनि जुन लगानी गर्नुभएको छ त्यो त बालुवामा पानी हाल्ने सर भएको छ नि त तपाईँहरूको।
त्यो हामीले अब सङ्कलन त्यहाँ फेरि पुनः हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्ने हामीले सोचिरहेका छौँ।
कति खर्च भइसक्यो अहिलेसम्म तपाईँहरूको?
हाम्रो हिसाबमा 12 लाख।
उता काम कस्तो भइरहेको छ यसको अनुगमन गर्न कुनै पनि निकाय राई गाउँसम्म पुगेका छैनन्। घर अगाडि गाडिएको पोल र टाँगिएको तार हेरेर बिजुली बत्ती बाल्ने सपना देखेका छन् जनता। तर जिम्मेवार निकाय कसैलाई मतलब छैन। के यही पाराले उज्यालो होला त देश? होइन भने किन ध्यान पुगेन राई गाउँसम्म? जनतालाई दैनिक 11 घण्टा अन्धकारमा राख्ने सरकारको।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सल्लाह, सुझाव र गुनासाहरू राख्न सक्नुहुनेछ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।